गाइज, हामी चाहिँ कपिलवस्तु राजापानी हिँड्दैछौँ। गोलपार्कदेखि हिँडेर पिकनिकको लागि चाहिँ स्पोट हेर्ने राजापानी ठाउँ चाहिँ एकदम राम्रो छ भन्ने सुनेको थियो, त्यही भएर चाहिँ हामी हिँड्दैछौँ। अगाडि अमित र विशाल हुनुहुन्छ। यहाँ चाहिँ यहाँ बाइक लानु, म यता यहाँ कालो चस्मा लाएर पछाडि बस्छु। धुलो छ बाटो एकदम, त्यही भएर चस्मा चाहिँ लाउनुपर्छ सेफ्टीको लागि। अगाडि चाहिँ हाम्रो केटा चाहिँ यहाँ ओइ हाई भन न केटा आएको छैन। ल बाँकी भिडियो चाहिँ बिस्तारै बिस्तारै देखाउँछ। बाटो चाहिँ बहुत अप्ठ्यारो छ, बिस्तारै बिस्तारै जानुपर्छ के। चाहिँ हामी ठ्याक्क सालजन्नी आइसकेको छ।
यहाँ तलको हेरेर म पढ्छु ल।
यहाँ गाडीमा हेर्न सक्नुहुन्छ, यहाँ के ल्याएको छ, बुटोलमा चिनेको कम्मर चिनेको जाने भए आऊ माया सालजन्नी लेखेको।
चिनेको चत्ता कम्मर चिनेको भाइ आउमा यहाँ सालझन्डी
वाह वाह वाह, क्या दामी लेखाएको छ यार।
राम्रो राम्रो उत्कृष्ट।
सालजन्नी आइसक्यो हामी चाहिँ अब धेरै छैन, लगभग पुरै घर त पार्किङ हुने वाहन बाटोले गर्दा बिचरा गाह्रो छ सबैलाई। उति बेला बाटै नजिक बनाए घर, अहिले चाहिँ रोएर बस्यो होला जनताहरू बिचरा। ओ धुलो त बाइकट हरिभरि आएको छ। चाहिँ हामी चाहिँ अब विनोद थापाको घर आउँदैछौँ। ठ्याक्कै यहाँ चाहिँ क्यामेरा फोटो खिच्दैछ, हाम्रो पोज दिएर हिँड्नुपर्छ क्या। ओ सालजन्नीको बजार। ओ my God, बाटो चाहिँ विपत्तै धुलो छ, एकदम धुलै धुलै उडेछ। यो चाहिँ हाम्रो द्रोण थापाको घर, ठुल्ठुलो घर छतमा द्रोण थापाको घर। अनि भित्रै हिँडेर बच्चीको नाममा त आयो त्यो पनि आएर जान्थ्यो, हाँस्थ्यो होला बसेर। बाँकी बेला चाहिँ पछि हामी चाहिँ राजापानी सामुदायिक वन उद्योग उपभोक्ता सङ्घमा आएको छौँ। यहाँभित्र चाहिँ हामी चाहिँ पिकनिक जाने। अमितजी विशालजी यहाँ जानुभएको। केटा टिकट काट्नुपर्छ होला यार। ल टिकट काट्दैन है केटा, केटाले टिकट काट्दैछ। यहाँ बस्नु चाहिँ टिकट काट्दै बस्नुपर्ने हुन्छ कि। ठ्याक्क
के को लागि? पिकनिकलाई कहिले?
हामी चाहिँ सल्लाह गर्नुहुन्छ। म चाहिँ यहाँ बसेर भिडियो बनाइरहेको छु। चस्मा एकदम धुलो छ, ठाउँ हेर्न आएको हामी चाहिँ।
ठाउँ हेरेर
अब यहाँ गएर हेर्छौँ, त्यही अनुसार चाहिँ उ गर्नु पर्छ, पिकनिक गर्ने हो।
बुकिङ अहिले पहिला ठाउँ हेर्नु।
ल पहिला ठाउँ हेरौँ न, यहाँ पिकनिक गरौँ न नि त यहाँ केटा। डन अगाडि डन हुँदा त के हो, चिल गर्छ, चिल गर न यार। पोहोर गर्दा चिल गर भन्नुहुन्थ्यो, हामी चिल हो नि यार।
त पहिल्यै आयो जस्तो नि लाग्छ।
बुच्चेलाई त हरियो ह्यान्डसम देख्या बिचरा, उठाएर हिँडेको हामीलाई नगर न
धुलो हेर्छ।
धुलोमा पुरै हेर्छ भन।
बिचरा सुते सुते थिए, उठाएर लिएर हिँडेको हामीले। हेर त फेस कस्तो त्यही हो।
यहाँ त सुत्दा सुत्दै उठेर आएको नि त।
यताका चाहिँ बिहान बिहान हिँडेको त भात पनि नखाइको आएछन् केटाहरूले चाहिँ बिचरा।
नेचुरल पाउडर।
हेर्नु यहाँ धुलो विशालजीको, my God. ए राम्रो राम्रो तोरण नै यता
मदनले देखिहाल्छ त्यस्तो।
म त फेस देखिहाल्छु कि, कालो चस्मा लगाएर आएको नि त, त्यही भएर अलि एक दुईवटा तरुणलाई हेरौँ, एक दुईवटा उस्तै फकाउनु पऱ्यो पट्टाउनु पऱ्यो भने पो चस्मा लगाएर आएको न त यसो कसरी आउँथ्यो र।
गरिब हो।
बियर यस्तो छ यहाँ, ऱ्याफ्टिङ गर्ने जस्तो छ है। बाँकी भिडियो चाहिँ पछि देखाउँछु ल। यो यति चाहिँ घुम्ने ठाउँ भयो भने चाहिँ अब चाहिँ हामी यता प्रवेश गर्दैछौँ पिकनिक स्पोट। यता चाहिँ पिकनिक स्पोट हो, यता चाहिँ घुम्ने ठाउँ रहेछ भनेपछि ठ्याक्क यहाँ यस्तो पुरै पुल जानुपर्छ। अब कोही यति मान्छे इच्छुकको लागि पौडी खेलेर तर्न आउनुहुन्छ नि, त्यो पनि व्यवस्था छ, यहाँ पौडी खेलेर आउनु सक्नुहुन्छ। पिकनिक स्पोट चाहिँ यता हो।
बबालै छ, नाच्न नाच्दा गराउने गराउनु हामीलाई खेल मैदानलाई पनि एकदम बेस्ट प्लेस रहेछ यो चाहिँ है। ल चाहिँ राजापानीमा छौँ। यो पिकनिक स्पटलाई चाहिँ एकदम बेस्ट छ, ठाउँ त बवाल छ। अहिले चाहिँ हामी मगर विद्यार्थी सङ्घबाट चाहिँ कबड्डी नै खेलाउन पर्ला जस्तो मानेको छु। यता त भलिबल खेलाए पनि ठाउँ पुगिन्छ होइन अमित? के कबड्डी खेलायो कि भलिबल खेलाउने केटा होइन?
ठुलो राउन्ड लगाएर भलिबल खेलाउनु हुन्छ, ठाउँ त रहेछ कि।
मदनले आज के नयाँ लागेको है।
ठाउँ चाहिँ एकदम व्यवस्था छ। यहाँले गाइज हामीले पिकनिक स्पटको लागि चाहिँ यो ठाउँ फिक्स गरियो। यहाँ मस्त ठुलो पनि छ, पानीको धारा पनि यहाँ नजिकै छ यी। अनि गेम खेल्नको लागि पनि एकदम ठिक छ। अनि यता चाहिँ यहाँ बकुल्ला माथि चढ्न सक्नुहुन्छ, बकुल्ला पनि उहाँ आइरहेको छ हो, ठुलो बकुल्ला एकदम यस्तो मान्छे चढ्ने मिल्ने बकुल्ला आइछ। केटाहरू यहाँ छन् नि बिचरा पीडित छन्। अनि जोडी त देखाउनुहुन्न भाइ, जोडी यहाँ उहाँ चाहिँ वन कुखुराको जोडी चाहिँ ठ्याक्क यस्तो छ, भाले सानो पोथी ठुलो।
कति त जोडी पनि देखाऊ, उता के देखाऊ वन कुखुराको जोडी जस्तो भाले सानो पोथी ठुलो।
हाम्रो ठुलो काजी चाहिँ उहाँ हुनुहुन्छ, बिचको काजी त्यो सानो काजी यहाँ। म चाहिँ यहाँ भ्लग बनाउँदै, अब बुढो काजी भन्ने हो कि सानो बच्चा काजी भन्ने, म चाहिँ यहाँ भ्लग। ल हाम्रो चाहिँ घुमघाम कार्यक्रम चलिरहेको छ। यो पिकनिक स्पट चाहिँ फिक्स भयो उता, एकदम राम्रो छ। अनि चाहिँ मेरो मेमोरी फुल भएर चाहिँ बिचमै भिडियो काटिएको थियो, मैले चाहिँ भिडियो डिलिट गरेर चाहिँ यहाँ अहिले चाहिँ बनाइरहेको छु, भिडियो बनाइरहेको छु। हाम्रा सरहरू चाहिँ यहाँ हुनुहुन्छ। यो चाहिँ घर, हाम्रो घर मुनि चाहिँ उहाँ घर मुनि चाहिँ यहाँ घर मुनि चाहिँ यता हेर्नु न, घर मुनि चाहिँ यो घरको घर मुनि चाहिँ उहाँ हो।
विशाल घरमुनि यो घरमा उहाँसित कोही छ भने
यो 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 उसको चाहिँ यो चिफ्रीको साउ, फेरि यो चिफ्रीको साउ
पैसा पैसा 10 रुपियाँ
यो कतिमा ल्याउनु भएको लगानी, कतिको लगानी यो चिफ्रीको?
डेढ करोड
लगानी 25,000 भयो।
हजुर, असम कति उठ्यो?
एकचोटि खेलेको 10 रुपियाँ।
ल एक फेर खेलेको जम्मा 10 रुपियाँ अरे। ओ भाइ 10 रुपियाँ निकाले है, साउले गर्नु यहाँ
ए भाइ पैसा पैसा, ए एकचोटि खेलेको।
10 रुपियाँ। यो पिङको साउ चाहिँ यहाँ हुनुहुन्छ फेरि, उहाँ पिङको साउ सब फेरि होइन,
फेरि त्यो त हजुरलाई विद्यार्थीलाई फेरि फ्री भिजा।
उहाँलाई फ्री गरिदिनु भएको, एकदम फ्री भिजा। ए फ्री भिजामा उहाँ चाहिँ खेलेको सक्नु भएको छ। अब इच्छुकलाई चाहिँ उहाँ खेल्ने कर्मचारी रहिरहेको छ।
जाउँ जाउँ।
र म चाहिँ यहाँ भिडियो बनाइरहेको छु। अब हामी चाहिँ निस्किँदैछौँ यहाँदेखि पिकनिकको लागि। ल 19 यहीँ माघ 17 गते शनिबारको दिन राजापानी कपिलवस्तुमा चाहिँ हामी पिकनिक आउँदैछौँ। सबैजना चाहिँ यही भिडियो मार्फत पनि उपस्थित हुन सक्नुहुन्छ।
पानी पनि भन्छ अरे यो यार।
अनि हामी निम्तो त सबैलाई भन्छौँ, कलेज कलेज पनि यहीँ धाउँछौँ। बाइचान्स कहिले चाहिँ नभइहाल्ला केही होला, र सबैले यो भिडियो मार्फत पनि आउन चाहिँ आग्रह गर्दछौँ। पिकनिक शुल्क चाहिँ हाम्रो जम्मा 700 रहेको छ। देउसी भैलो खेलेका विद्यार्थी 3 दिन खेलेकालाई चाहिँ फुल फ्री, एक दिन खेलेकालाई 700 नै, अनि 2 दिन खेलेकालाई चाहिँ 350 चाहिँ शुल्क रहेको छ।
विशाल एउटा भिडियो बनाउनु तपाईँले खिचिदिनु ल।
ल पिकनिकको लागि आउँछ, हामी बाहिर निस्किँदैछौँ। अब चाहिँ आजलाई भिडियो चाहिँ यति नै। Tata bye bye.
TikTok.